हेलो सबैलाई नमस्कार हैन। बाहिरको मौसम चाहिँ हेर्नु पर्यो, घाम छ तर चिसो छ कि जाडो छ भनेर। त धुलो उडायो पुरै गाडी। आज 2 दिन हुँदैछ जाडो भएर। गाडीलाई पानीलाई छुन नसक्ने जस्तो यस्तो जाडो भएर गाडी पनि कसरी धुने यस्तो हिम्मत गर्नु। कति गाडी आउँछ जान्छ, धुलो उडाउँछ, लास्टै फोहोर गर्छ। पुरै बाटोलाई एकदम बनाउँदैछ। घाममा पनि बस्यो, उस्तै जाडो, पुरै हावा चलिरहेछ निकै। बाफरे, लास्टै जाडो। ओहो, हावा चल्दैछ त। के गर्छ गर्दैन यस्तो जाडोमा काम, के हुन्छ, काम गर्न सकिन्छ? अलिअलि जाडो भयो एउटा कुरो, हातै काम गर्दैन यस्तो जाडो छ अहिले। घाम आयो त्यहाँ पनि हावा चल्दैछ। घामको मजा लिनु भनेको लास्टै त्यो चिसो क्या। हाम्रो पडोसीले गाडी स्ट्राक हुँदो रहेछ त्यसको गाडी, खालि यत्तिकै नन स्टप छोडिदिन्छ कि स्टार्ट गर्दैन, अनि नन स्टप छोडिदिन्छ, अनि यस्तो स्ट्राक हुन्छ, अनि स्ट्राक भइहाल्छ। नन स्टप किन छोड्नु के, स्टार्ट बिच बिचमा गरिराख्नुपर्छ, हरेक गाडी हुनुपर्छ। अब महिनासम्म गरेन भने स्टार्ट त अब त भइहाल्छ नि त स्टार्ट स्ट्राक। कस्तो जाडो छ। फर्काएर भिडियो हेराउँथेन त, त्यस्तो चेन्ज हुँदैन, के हो चेन्ज हुनुपर्ने कि, अनि मजा आउँथ्यो कि। खालि अगाडि के भिडियो आउँछ कि। अहिले चाहिँ जस्तो अब त्यो भएर नि त पाकिस्तानी आयो गाडी लिएर, यहीँबाट घुमाउँछ जाँठले। ठुलो गाडी, पानीको गाडी लिएर आयो। ह्युन्डाईको ठुलो बस छ नि, ह्युन्डाईको छेउमै छ, बस बिक्री हुन्छ छेउमा। के छ, कस्तो गाडी छ सोरुम, यति सोरुम छ कि यहाँ कस्तो कस्तो गाडी चाहियो तपाईँहरूलाई होइन, सबै गाडी पाउँछ, सबै।
यतातिर चाहिँ पारा बन्दैछ होइन, अहिले बनिरहेछ। अब कहिलेसम्म सक्छ? कसैले 2030 भन्छ, कसैले 27 भन्छ, 27मा सक्छ। कस्तो घाममा बस्यो, गाडी हिँडेको हिँडेै छ, कता बस्नु? ऊ एउटा गाडीले स्टार्ट भयो भने दुई दुईवटा गाडी लगाइदियो त, दुईवटा गाडी लगाइदिएछ स्टार्ट गर्नलाई। र एउटा त्यो तार, मोटो तार किन्यो भने नि, स्ट्र्याप मोटो अटोमेटिक के गर्नै पर्ने, एउटा गाडी लियो हेभी गाडी स्टार्ट गर्ने, बस लगाइदियो, त्यसमा स्टार्ट गरे भइहाल्छ मजाले। पल्लोको सोरुमको अब त के भन्नु, के खाले यस्तो जाडो जाडो भयो भने धेरै जाडो, गर्मी भयो भने लास्टै गर्मी, के गर्ने नसक्ने। भोक पनि टल्नै लाग्यो, के गर्ने होला। ओहो रहेछ त हौ खानेकुरो, त्यो चाहिँ बर्बाद चाहिँ गर्नु भएन नि त। टाइम पनि भात चढाउने एकछिनमा होला, आधी घन्टा पछाडि। अहिले चाहिँ भात छ, त्यही खाइदिउँ। भन्नाले त्यो खप्साको त्यो थियो कि ल्याएको, अस्ति नै मैले खाएको थिएँ नि त, जुन दिन मोबाइल किनेर ल्याएको त्यो दिन खाएको थिएँ, राखिरहेको छु। अहिले खाइदिउँ सोचिरहेको छु, किन बर्बाद गर्नु, के बर्बाद गर्ने भएन। खालि गाडी गाडी छ, अर्को काम छैन। कोठामा आयो, कोठामा आयो भने त्यो रुमभित्र होइन, ड्युटी सकिएन जस्तो काम छ कि खानेकुरो छ, त्यो निकालेर अलिकति खाइदिउँ भनेको, अब त्यो त गर्नु भएन नि त। रुमभित्र आयो भने त सिस्टम सबै रहेछ त, भिडियोको त टेन्सनै छैन। भित्र आए पनि बाहिर आए पनि त्यसको लाइटिङ चेन्ज हुँदो रहेछ। आउँछ अँध्यारोमा, अब उज्यालो गएपछि कस्तो हुन्छ, फेरि चेन्ज हुन्छ कि। उज्यालो लाइट सिस्टम चाहिँ रहेछ राम्रो, अटोमेटिक आउँछ अँध्यारोमा गए पनि। अनुहार आएपछि यो चाहिँ भातको चढाउने पनि टाइम हुनै लाग्यो। त्यो छ भने किन नोक्सान गर्नु भनेको कि यसो केही खानेकुरो छ भने खाइदिउँ भनेको, भात पनि यता चढाइदिन्छु। के हो त भन्नु? के खानेकुरो? खाएर जान्छ।
कुनै चिजलाई नोक्सान गर्नु हुँदैन कि बर्बाद गऱ्यो भने मान्छेले त्यो बहुत हुन्छ नराम्रो क्या। खानेकुरोलाई कहिले पनि फ्याँक्नु छिटो हुँदैन, जति खाने त्यति नै पकाउने, त्यति नै हाल्न थाल्ने। अब सानो हुँदाखेरि मान्छेको बुद्धि कस्तो हुन्छ भने नि, अब ए बाउले कमाएको छ फ्याँक्यो भने ए नै फ्याँकिदिन्छु भनेर नखाने फ्याँकिदिने भनेर त्यस्तो सोच्छ। अहिले चाहिँ आफूले कमाएको चाहिँ थाहा हुँदो रहेछ कि के हुँदो रहेछ भनेर। त्यही कुरो अहिले बुझेर त अलिकति पनि केही फ्याँक्नु मन गर्दैन, जति खान्छु त्यति पकाउँछु हो, जति खान्छु त्यति नै गर्छु। पहिला त हुन्थ्यो नि त नोक्सान धेरै, अहिले चाहिँ सोध्छु क्या, धेरै सोच्नुपर्छ अहिले। सानो र अहिलेमा फरक हुन्छ नि त मान्छेको, समयको अनुसारले सबै चिज चेन्ज नै हुन्छ। अब सानोमा जस्तो कमाइ पनि थोरै हुन्थ्यो, अब अहिले चाहिँ कमाइ अलिक धेरै हुन्छ। धेरै कमाउँछ भने मान्छे धेरै सोच्छ, थोरै कमायो भने ए खाना के हुन्छ त्यो सोच्छ क्या मान्छेले। अहिले चाहिँ हानिदिउँ ल्याम्म थालमै निकालेर हानिदिउँ, यसमा हाल्यो भने खाँदै म त। खप्साएको थियो कि सिसा गिलास कहाँ गयो? यहीँ राख्थेँ, देख्दिनँ त। गिलासै देख्दिनँ पुरै। पानी खाने मन लाग्यो, कता राखिदियो केटाहरूले? भेट्दै भेट्दिनँ, के हो? यहीँ राख्थेँ मैले त बराबर। यता पनि छैन, कतै छैन, भेट्दिनँ त। पनि छैन। यता त अझै ठुलो राख्दो यस्तो हो त गिलास भएको बेला। छैन। फुटायो कि क्या हो गिलास?
भात पनि बसाल्ने। चामल चाहिँ बसालिदिन्छु। धेरै खायो भने थोरै खानुपर्छ, मिठो खानुपर्छ। धेरै खायो वाक वाक गरेर के खाने हो कि? पानी पनि खानु पर्यो। पानी लिएर आउँछु भरेर। तातो पानी चामल धुनु पर्यो अब।
डालो लिएर बाहिरतिर भात पनि बसालिदियो राइस कुकरमा। यसो नास्ता थियो नि त, अब हानिदिएको फ्याँक्नुभन्दा राम्रो त। ल फेरि बाहिर गयो आयो, किचनमा बाहिर कस्टमर आयो कि क्या हो, आयो होला गाडी होइन, भर्खर आयो, भर्खर आएर चाहिँ कस्टमर। आएर साला चोर आएर छ। मुदिरगिरी धेरै देखाउँछ कि चोर। मक्तब अफिस के।
ايش البرد ده يا نور؟
ये चोर हाम्रो हरामी रहेछ। यो हरामी रिसाउँछ भन्यो भने भन्छ म हरामी छु, यस्तो भन्छ कि। यहाँको भाषामा पनि चल्छ नि त हरामी भनेको, होइन? नराम्रो शब्द हो कि हरामी। यहाँ हाम्रोमा त डाइरेक्ट हरामी भनेको बुझिहाल्छ नि त, लफडा गर्ने मान्छे, नराम्रो केटो यसो सोच्छ नि त। अनि जस्तो हरामी कसलाई भन्छ, जस्तो आमा बुवा छैन, एक्लो छ, जिन्दगी कट्छ, हरामी त्यस्तो सोच्छ कि। साथी चाहिँ एउटा ऊ पर घाममा घामतिर डुलिरहेको छ। घाममा बस्नु जरुरी छ कि, तर हावा चाहिँ चल्छ नि, त्यही भएर घाममा बस्नु होला। हावा चाहिँ नचलेको भए ठिकै हो, हावा टन्नै चल्छ, कस्तो बाहिर पनि बस्नु सोच्नुपर्छ। फेरि बाहिर आयो, बाहिरको मौसम नजाने। सोरुमको गाडी त बाटोमा राखिरहेछ, बाटोमा पुरै लहरै गरिरहेछ कि। उसको ठिकै भएन कि स्टार्टै भएन एउटाको गाडी के त। घाम पुरा आयो क्या मोबाइलमा, क्यामेरामा आउँछ नि त, क्यामेराको लेन्समा आउँछ कि घाम। आउँदैछ एउटा पानी ट्याङ्की, पानीवाला ट्रेलर। तरलको त्यहाँ अलिकति जाम गरिदिएको छ कि।
म मात्र गाडी चलाउँछु, हामी के यहाँ मुख थोरै ताक्छु, हामी पनि गाडी चलाउँछौँ। गाडी त अहिले काम छैन भनेर मात्र गाडी चलाएको छैन कि, काम भयो भने त गाडी चलाउनै पर्छ। हामीलाई काम छैन भने किन फोकटिया यतिकै गाडी चलाउनु। काम भयो भने जस्तो हामी गोदामतिर गयो भने गाडी ल्याउन गइहाल्छ। जाँदैछु पानी लिएर, यो पानी बिक्री थाहा छैन, उनीहरू देशमा त पानी चाहिँ लेखिरहेको छ वाटर भनेर ट्याङ्कीमा, पोटेबल वाटर। हो, घाममा आउँछु, कति राम्रो लाग्दैछ अहिले चाहिँ। अलि चाहिँ हावा अलिकति बन्द भयो, नत्र चिसो चाहिँ त्यस्तै छ। ओहो, दिन त्यस्तै कट्दैछ। अब जाडो भएपछि काम केही हुँदैन, कसरी हुन्छ? पानी छुनै सकिँदैन भने केही काम हुँदैन, केही काम हुँदैन। यता चिसोमा आएर आउँदैछु, गाडी आउँदैछ, कोही त आउँदैछ एकैचोटिमा। एउटा सथा, त्यो सथा भयो, यो सथा कि अर्को त्यो सथा, यो सथा गाडी लोडिङ वाला छ। यो चलायो भने मान्छेले धेरै पैसा कमाउँदो रहेछ कि हो। जस्तो सथा चलाएको बापतमा एउटा गाडी लगेकोमा 10-15 रुपियाँ दिन्छ त्यो, अनि सेलेरी बेग्लै। ल 5-6वटा गाडी लग्यो भने 50-60 रुपियाँ हुन्छ। 50-60, 15 रुपियाँले तपाईँलाई 15 छक्के 90 हुन्छ। छवटा लग्यो भने 90 रुपियाँ हुन्छ। त्यस पछाडि 1800 2000 पुरानो मान्छेको सेलेरी, नयाँको 1500 दिन्छ, कसैलाई 1700 दिन्छ starting salary. Non potable water लेखिरहेको छ पानी गाडी, नन पोटेबल गाडी पानी। यो सानो गाडी हो, योभन्दा ठुलो अर्को हुन्छ कि पानीको गाडी। यो चाहिँ ठुलो जस्तो लाग्दैछ, के हो, ठुलो हो कि के हो? यो चाहिँ अलिक ठुलो छ पानीको, यो चाहिँ ठुलो गाडी हो पानीको। साध्यै छैन। बिस्कुट चाहिँ पकेटमा ल्याएर पुरै सत्यानाशै भयो। गाडीमा बस्दा बस्दा पनि वाक्क लाग्यो, के गर्ने नगर्ने, फेरि अब बस्नै पर्यो गएर, जाडै लाग्दैछ। अब केटा घाम ताप्दैछ। 31 मिनटको भिडियो पुरै भयो। अब युट्युबमा यसो भिडियो हाल्यो भने पोटेबल जस्तो हुन्छ नि त भिडियो पनि। काम छैन, यत्तिकै घुम्यो। अहिले जाडो धेरै बढेको बापतमा काम छ, धेरै जाडो छ, त्यही भएर अलिकति कसैले केही बोल्दैन पनि। काम आयो भने त गर्नै पर्छ। जस्तो अहिले कस्टमर आइहाल्यो भने लियो भने गाडी धो भन्यो भने धुनै पर्छ, कसैले रोक्न सकिँदैन। हो त। हौ आयो भित्र, अब अलि जाडो लागेर भित्रै बसेको, के गर्नु।